ब्याङ्किङको असुर पुरानो त हालिसकेको छु मैले। ब्याङ्किङ त सिद्धिसक्यो प्रवेश, हाम्रो यो आरबिबीको क्लासमा ब्याङ्किङको सिद्धिसक्यो। अब एडिबिएलको त्यो छुट्टै क्लास हुन्छ होला सायद प्रवेश भाइ, त्यो छुट्टै हुन्छ, त्यो छुट्टै हुँदा ब्याङ्किङबाटै सुरुवात हुन्छ। त्यो त म्याडम भ्याउँदै भ्याउँदैन अमृता, पोसिबलै छैन। तपाईँले माइन्ड नगरिकन नरिसाइकन सुन्नुपर्दा पोसिबलै छैन, चित्त मात्रै दुख्छ तपाईँहरूको। त्यो भएर चित्त नदुखाउनलाई नदिनु नै बेस हुन्छ। पोसिबलै हुन्न म्याडम, कतिखेर भन्नु न। यी अहिले पनि हेरिहाल्नुभयो, बिहान 6:30 बजे हामी उपस्थित भइसकेको हुन्थ्यौँ म्याडम। अब यो अहिले 10 बजेसम्मको क्लासै हुन्छ, तपाईँलाई थाहै छ होइन, आफ्नो पढाइ छ। अब थर्ड सेमेस्टर हुन्छ, यो सेकेन्ड सकिसकेपछि थर्ड सेमेस्टरमा सबै प्रेजेन्टेसनै प्रेजेन्टेसन गर्नुपर्छ, थेसिस सेसन हो त्यो, 3 क्रेडिट our हुन्छ हेर्नु न, त्यो भनेको 300 पूर्णाङ्क हो, सबै प्रेजेन्टेसन हुन्छ। कतिखेर भन्नु त म्याडम, पोसिबलै हुन्न। त्यो भएर जे छ जस्तो छ हाम्रो यो यहीँबाट मिलाउनुपर्छ, ठिक छ। के हजुरले उ गर्ने हो, अब फिजिकल उपस्थित हुनुहुन्छ भने आउनु होला। मैले अस्ति शनिबारको पनि पेपर लिएर आएको छु आज। अब म यो हजुरहरूलाई 2 दिन पछाडि फ्री हुन्छु, मेबी अर्को आइतबारसम्ममा यिनीहरूको चाहिँ म सबै दिन्छु। अब यो ढिलो भयो भनेर पनि गुनासो नगर्नु, फिडब्याक क्लास रेगुलर गरेर आएको छु मैले, उत्तर पनि हालिदिएको छु। ओके, ल अब अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। यहाँनिर अब हाम्रो के छ त भन्दाखेरि तिनवटा हुन्छ कमला, तिनवटा, फर्स्ट सेकेन्ड थर्ड तिनवटा हुन्छ। 700 मार्क्सको चाहिँ पेपर हुन्छ, अनि अरू बाँकी 300को चाहिँ थेसिस रिसर्च प्रेजेन्टेसन हुन्छ। 1000 पूर्णाङ्क हो त्यो, 1000। 1000मा तपाईँको फर्स्ट सेमेस्टर 400, सेकेन्ड सेमेस्टर 300, 4 3 700, third semester 300। Okay, यस पछाडि हो प्रवेश, प्रवेश यस पछाडि, यस पछाडि के नयाँलाई भनेको बुझ्नु भएन तपाईँले, नयाँलाई बुझ्यो नि। प्रवेश एउटा हामी प्रवेश नेउपाने त पुरानो साथी हुनुहुन्थ्यो, तपाईँ नयाँ प्रवेशजी पर्नुभयो कि क्या हो? मैले चाहिँ उहाँ पुरानो सम्झेँ, अनलाइन क्लासमा नाम जुधिएपछि यही गाह्रो हुन्छ। प्रवेश भाइ हाम्रो एकजना पुरानो हुनुहुन्थ्यो, क्वेसन फ्रिक्वेन्टली सोधिरहने, सधैँ क्लास जोइन गर्ने, ट्याक्क टाइममै आउने, अन्तिमसम्म पढ्ने। मैले चाहिँ आजसम्म तपाईँलाई त्यही सम्झिरहेको थिएँ। तपाईँ नयाँ एडिबिएलबाट बाला प्रवेश नेउपाने हुनुहुँदो रहेछ है त। ओके ओके, केही छैन, तपाईँ नयाँ एडिबिएलवाला प्रवेशजी हुनुहुँदो रहेछ। प्रवेशजी, हाम्रो एडिबिएलमा पनि अहिले सबै एक्टहरू हालिदिएको छ है, सबै। ओके ओके, ल अब साथीहरू बढौँ, अगाडि बढौँ। नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भन्छौँ यसलाई हामी है, नेपालीमा विनिमय अधिकार पत्र सम्बन्धी व्यवस्था गर्न बनेको ऐन यो। अब ऐनको करिब करिब हामी लास्ट पाटोतिरै हुन्छौँ, किनभने यो पढ्छौँ अनि विद्युतीय कारोबार सम्बन्धी एक्ट पढ्छौँ, त्यस पछाडि हाम्रो अर्को फोरेन एक्सचेन्ज पढ्छौँ तिनवटा है, त्यस पछाडि कम्पनी एक्ट पढ्छौँ, अनि हामी एनआरबी डाइरेक्टिभ्स पढ्छौँ है। यति चाहिँ मेरो प्लान छ, यति प्लान छ। यो सबै चारवटैमै पढ्नुपर्छ अहिले, चारवटैमै सबजनाले माइन्ड मेकअप गरेर ढुक्क भएर बस्नुहोस्, चारवटै ब्याङ्कको लागि यो आवश्यक छ, यो बुझ्नु है सबैले। भोइस त ठिक छ त भाइ, मेरोमा भोइस ठिक छ, इन्टरनेट मैले 5G नै छ, 5G छ बाबु कोइराला डिसोम 5G। ल इन्टरनेट पनि ठिक छ, ल्यापटपको भोइस पनि फुल छ। रामजी केही समस्या भयो कि? ठिक छ अमृता, यताको ऊबाट दिन्न। सबै सबै सत्येन्द्र सबै। खै त प्रवेशजी मलाई उत्तरै दिनु भएन त यार, भन्नु न तपाईँ पुरानो प्रवेश नेउपाने हो कि भर्खर जोइन हुनुभएको प्रवेश नेउपाने हो त? ओके, एनिवे ल बिस्तारै दिँदै गर्नु ल। ल अब कपी कलम लिएर रेडी हौँ साथीहरू।
सबैजना, यो हाम्रो एक्ट केसँग सम्बन्धित हो त भन्दाखेरि यसलाई हामी भुक्तानीको साधन भनेर पनि बुझ्छौँ, भुक्तानीको साधन हैन। यो एक्ट भनेको नेगोसिएबल इन्स्ट्रुमेन्टसँग सम्बन्धित एक्ट भनेको ब्याङ्किङ सर्भिसेसहरूसँग सम्बन्धित हो। यसमा हामी प्रतिज्ञा पत्र, प्रोमिसरी नोट्स, विनिमय पत्र, bill of exchange, draft, cheque हैन, त्यसपछि letter of credit, bank guarantee, यस्ता चिजहरूको बारेमा हामी के गर्छौँ त भन्दाखेरि छलफल गर्छौँ। भनेपछि अब हजुरहरूले यसलाई कसरी लेख्ने त भन्दा नेपाली मिडियमका साथीहरू रेडी हुनुहोस् त। विनिमय अधिकार पत्र ऐन 2034 लेख्नुहोस् नेपाली मिडियमका साथीहरू, विनिमय अधिकार पत्र ऐन 2034। होला होला, त्यो चाहिँ हो। विमल हो। ए प्रवेश, ओके ओके ओके, सेम उहाँको पनि क्वेसन सोध्ने स्टाइलहरू यो सबै एउटै रहेछ नि त, त्यही भएर। ओके ओके, ल, विनिमय अधिकार पत्र ऐन, विनिमय अधिकार पत्र ऐन, ऐन, विनिमय अधिकार पत्र ऐन 2034, 2034, 34 को प्रमाणीकरण तथा प्रकाशन को प्रमाणीकरण तथा प्रकाशन, प्रमाणीकरण तथा प्रकाशन 2034 9/18 मा भएको हो। 2034 9/18 मा भएको हो, कमा यस ऐनको मुख्य उद्देश्य, यस ऐनको मुख्य उद्देश्य, यस ऐनको मुख्य उद्देश्य, फेरि है, विनिमय अधिकार पत्र ऐन 2034 मिति 2034 9/18 मा प्रकाशन, प्रमाणीकरण तथा प्रकाशन भएको हो, कमा यस ऐनको मुख्य उद्देश्य, यस ऐनको मुख्य उद्देश्य ब्याङ्किङ कारोबारलाई, ब्याङ्किङ कारोबारलाई सुव्यवस्थित गर्नको लागि, सुव्यवस्थित गर्नको लागि विनिमय अधिकार पत्रको परिभाषा गर्न, विनिमय अधिकार पत्रको, विनिमय अधिकार पत्रको, विनिमय अधिकार पत्रको परिभाषा गर्न, परिभाषा गर्न र तत्सम्बन्धी अन्य व्यवस्था गर्न, तत्सम्बन्धी अन्य व्यवस्था गर्न कानुनी रूपमा, कानुनी रूपमा, कानुनी रूपमा, कानुनी रूपमा, कानुनी रूपमा व्यवस्थित, कानुनी रूपमा व्यवस्थित बनाउन, कानुनी रूपमा व्यवस्थित बनाउन यो ऐन ल्याइएको हो। व्यवस्थित बनाउन यो ऐन ल्याइएको हो। ओके, अब है त साथीहरू, यति भएपछि इङ्ग्लिस मिडियमको साथीहरू रेडी हुनुहोस्। इङ्ग्लिस मिडियमको यहाँ मैले मुनि राखिदिएको छु, आत्तिनु पर्दैन ल। यहाँ छ, मैले त्यहाँ माथिबाट गराउँदैछु, यहाँ छ है, हेर्नुहोस् त, सबै हामीले राखेका छौँ। Negotiable Instrument Act 2034, Negotiable Instrument Act 2034 was Authenticated and published in, authenticated and publish in 2034, 2034 09 18, 09 18, full stop, 09 18, full stop. The main objective of this act is, the main objective of this act is to define negotiable instrument, to define negotiable instrument and make other arrangement, and make other arrangement relating to it in order to systematize the banking transaction, with legal view, with legal view, with legal view. Okay. आज त कमै उपस्थिति रहेछ हो साथीहरूको। ल, अब यस पछाडि हामीले के कुरो बुझ्नुपर्छ त भन्दा यो ऐनमा केही व्यवस्थाहरू पनि छन् हाम्रा है। कन्फ्युजन भयो भन्नु न दिनेश, भन्नु भन्नु। +2 साइन्स हो अनि ब्याचलर चाहिँ बिबिए हो अनि अहिले एमबिएस गरिरहेको छु। एडिबिएलमा पाउनु भएन, नेपाल ब्याङ्कमा पाउनुभयो भाइ, एडिबिएलमा पाउनु भएन। नेपाल ब्याङ्कमा चाहिँ जुनसुकै फ्याकल्टीबाट पनि तपाईँको चाहिँ ब्याचलर गर्नेले चौथो पढ्न भयो दिनेश है। तपाईँले एडिबिएलमा चाहिँ भ्याउनु भएन। एडिबिएलमा चाहिँ 10+2 म्यानेजमेन्ट या इको हुनैपर्छ, अरूले पाउँदैन दिनेश, यसमा कन्फ्युज नहुनु, अरूले यसमा पाउँदैन, सो यसमा कन्फ्युज नहुनु। अनि ध्यान दिएर सुन्नु है सबैले। आन्दोलनै भयो जस्तो छ प्रवेश। ओके, एनबिएल 3 चाहिँ गोल्ड टेस्टर हो, गोल्ड टेस्टर। त्यसमा तपाईँले कोपिला म्याडम सुन जाँचकीको काम गर्नुपर्छ। सुन जाँचकी, क्लाइन्टहरू सुन लिएर आउँछन् कोपिला म्याडम, अनि हजुरलाई सुन चेक गर्न ब्याङ्कले विभिन्न तरिका दिएको हुन्छ। एउटा अब केमिकल चेक भन्छौँ हामी, केमिकलमा सुन हाल्ने। अर्को भनेको तपाईँको चाहिँ कसी लाउने भन्छ, कसी, अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, त्यो कसी लाउने। अर्को तपाईँको चाहिँ चेक जाँच गरेर पत्ता लगाउने, हेर्ने, यस्ता विविध हुन्छन्, त्यो गर्ने। अनि क्लाइन्टको लोन did भन्छ, कर्जा तमसुकहरू भर्ने, प्रोमिसरी नोट्सहरू बनाउने, तपाईँ क्यासियरको अन्डरमा बसेर काम गर्नुपर्छ। अनि बिल भौचरहरू भर्ने, इन्ट्री गर्ने गर्नुपर्छ। अनि सुन नभएको बेलामा, सुनको कारोबार नभएको बेलामा हामी तपाईँहरूलाई चाहिँ क्यासमा जुनसुकै ठाउँमा राखेर पनि काम लाउन सकिन्छ। भोलि त्यो सुनमा त्यसको गुणस्तर, त्यसको तौल तलमाथि भयो भने तपाईँ पनि क्यासियरसँगै रेस्पोन्सिबल हुनुहुन्छ, तपाईँ पनि त्यो सँगै होइन्छ। अब सेवा शुल्क त खासै फरक हुँदैन राधेश्याम, तेस्रो तह, चौथो तह, पाँचौँ तह उस्ता उस्तै हुन्छ, 2-3 हजार रुपियाँ फरक पर्ने हो भाइ। मलाई भन्नुहुन्छ भने तपाईँको एभरेजमा वर्षभरिको विथड्र गर्दा 50 अराउन्ड हुन्छ राधेश्याम, 50 एराउन्ड प्लस नै हुन्छ, बोनस सोनस जोड्दा 50 एराउन्ड प्लस नै हुन्छ। हो नि, हेर्नु न यो दिनेश के गर्ने, रुलै यस्तै बनाइदिएको छ, हेर्नु न। ब्याचलर त म्यानेजमेन्ट गरेको छु सर, मलाई पनि यो कुरा सुन्दा अचम्म लाग्यो, just wanted confirmation from you. हो नि, हो नि भाइ, के गर्नु, यही कुरोले चाहिँ छ तपाईँ नेपाल ब्याङ्कलाई फोकस गर्नु हुन्छ। यही कुरोले नयाँ ऊर्जा दिन्छ दिनेश, कति पोजिटिभ सोच एकदमै। नेपाल ब्याङ्कमा चाहिँ जुनसुकै फ्याकल्टीबाट पनि ब्याचलर पास गरेकोले भर्न मिल्छ अमृता। कृषि विकास ब्याङ्कमा चाहिँ 10+2 कि म्यानेजमेन्टबाट गर्नुपर्छ कि तपाईँको चाहिँ के भन्छ हाम्रो इकोनोमिक्सबाट गर्नुपर्छ, ह्युम्यानिटिजमा, अरूले नपाउने भयो क्या अमृता, त्यो सिस्टम छ। यही कुरो फेरि आरबिबीमा र नेपाल राष्ट्र ब्याङ्कमा फेरि पाउँछ, जुनसुकैबाट पनि पाउँछ दिनेश, आरबिबी र एनआरबीमा। पुरानोमा फेरि अब नयाँमा के आउँछ, चेन्ज भएर हैरान बनाइसक्यो। एक्जाम दिन कोपीलाई किन नपाउनु त, मजाले पाएँ। 10+2 जुनसुकैबाट गर्नेले पनि भर्न पायो। त्यो गाह्रै छ भाइ, त्यति सजिलो छैन। एडिबेलले चाहिँ चन्दन मैले म्यासेज पढिनँ है, साथीहरू रिसाउनुहुन्छ। ठिक छ, ठिक छ। अब हल्लै हो, हल्लै हो प्रवेश, त्यो भइदिए पनि हाम्रो भ्याकेन्सीलाई असर पर्दैन भाइ। सधैँ फ्राइडे आउँछ आकृति, उनीहरूको लफडा मिले जस्तो मलाई लाग्दैन, यो फ्राइडे नआउला। ओके, सपना यादव, अर्को हाम्रो प्रवेश पोखरेल होइन, अर्को प्रवेशजी, सबैजनाले ध्यान दिएर सुन्नु होला। यो एक्टको क्लास हुँदैछ, एसिटी एक्ट, नयाँ एक्ट हामी पढ्दैछौँ, सबै ब्याङ्कको लागि हो यो, सबै हजुरले जुनसुकै ब्याङ्कमा पनि यो एक्ट पढ्नुपर्छ। ओके, अब साथीहरू यसबाट परीक्षामा त्यस्तो बढी कता कता इम्पोर्टेन्ट नै क्वेसनहरू चाहिँ आउँदैन, तर पनि यो हाम्रो ब्याङ्किङ पाटोसँग पनि जोडिएको छ। सुन्नु है त, मिल्छ आरबी पटेल, मिल्छ। यो हाम्रो ब्याङ्किङसँग जोडेको छ प्रत्यक्ष, किनभने भुक्तानीको साधन नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै ब्याङ्किङ पार्ट आकर्षित हुन्छ। यसमा हामीले ब्याङ्किङ पार्ट जोड्छौँ। अब हजुरहरूलाई यो सर्ट नोट्स लेख्न सोधिन सक्छ। अहिले म इङ्ग्लिसमा पनि पढाउँछु। प्रोमिसरी नोट्स भनेको के हो, विनिमय पत्र भनेको के हो, हेर्नु न। अब यो ड्राफ्ट के हो भनेर उता ब्याङ्कमा लेख्दा नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट विनिमय अधिकार पत्र सम्बन्धी ऐन 2034 अनुसार ड्राफ्ट भन्नाले, विनिमय अधिकार पत्र ऐन 2034 अनुसार चेक भन्नाले कति राम्रो डेफिनेसन हुन्छ हेर्नुहोस् त। अघि हाम्रो कसले सोध्दै हुन्थ्यो नि सर ब्याङ्कको क्लास हो भनेर, हो यही कुरा चाहिँ म बुझाउँदैछु। यही ब्याङ्क हुँदै पनि यो सबै काम लाग्छ। ब्याङ्क र एक्ट एउटै हो, फन्ड मात्रै फरक हो, समूह एउटै हो। ब्याङ्क, एक्ट र सर्भिस रिलेटेड यो तिनटालाई हामी एकै ठाउँ राखेर अध्ययन गरियो भने बेस्ट हुन्छ। अब यहाँ के छ त भन्नाले के हो त नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034ले चेकलाई कसरी डिफाइन गरेको छ त भन्दा, चेक भन्नाले माग्नासाथ भुक्तानी दिनु भने कुनै ब्याङ्क उप खिचिएको विनिमय पत्र सम्झनुपर्छ भनेको छ यसले। अनि ड्राफ्ट भन्नाले कुनै ब्याङ्कले आफ्नो एक कार्यालयबाट अर्को कार्यालय उप कुनै खास व्यक्तिले वा निजले अराएकोले माग्नासाथ भुक्तानी पाउने गरी खिचेको विनिमय पत्र सम्झाउनुपर्छ भनेको छ। कसलाई त भन्दा ड्राफ्टलाई। अनि प्रतिज्ञा पत्र भनेको चाहिँ के हो त? प्रोमिसरी नोट्स इङ्ग्लिसमा हामी भन्छौँ। सरकारी वा ब्याङ्क नोट बाहेक चाहिँ कुनै निश्चित मिति वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएकोलाई वा सो पत्र लिई आउनेलाई बिना शर्त यति रुपियाँ दिन्छु भनेर कबुल गरेको लिखितलाई चाहिँ हामी प्रतिज्ञा पत्र सम्झन्छौँ भने विनिमय पत्र भनेको चाहिँ फलाना मितिमा वा यति अवधिभित्र वा मागेको बखत हैन सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएकोलाई वा सो पत्र लिई आउनेलाई यति रुपियाँ दिनु भने एकले अर्कोलाई बिना शर्त निर्देश गरी दस्तखत गरिएको चेकलाई चाहिँ हामी विनिमय पत्र भनेर बुझ्दो रहेछौँ। भनेपछि साथीहरू, हामीले यहाँ के कुरो हेर्छौँ त भन्दा यी सबै चिजहरू तपाईहरुलाई ब्याङ्कमा पनि सोध्छ, सर्ट नोट्स लेख्न सोध्छ, यो प्रतिज्ञा पत्र, विनिमय पत्र, चेक, ड्राफ्ट, त्यसपछि हाम्रो लेटर अफ क्रेडिट हैन, ब्याङ्क ग्यारेन्टी, यो सबै ब्याङ्किङ पार्टमा पनि पढ्नुपर्छ। त्यो भएर यो एक्ट हजुरहरूको लागि यसकारण पनि साह्रै नै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ है त। यो यसमा अलिकति पनि हजुरहरूले ध्यान दिन राम्रोसँग सक्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। सर एनबिएल र एडिबिएल सिसको क्लास कहिलेदेखि हुन्छ र? हाम्रो हुँदैन भाइ, अफिसर लेभलको क्लास हाम्रोमा हुँदैन, चौथो मात्रै हो, चौथो हुन्छ, अफिसरको चाहिँ हुँदैन। प्लान चाहिँ छ भाइ गर्ने, यो भ्याकेन्सीलाई चाहिँ नभए होला, योजना चाहिँ छ। अब अफिसरको ब्याचको लागि अब टिम चाहिन्छ नि त, आरबी पटेल टिम चाहिन्छ, टिम निर्माण गर्नुपर्छ। यत्तिकै पढाउँछु मात्रै भनेर हुँदैन, तपाईँहरूको एक्सपेक्टेसन हाई हुन्छ होइन, हो पनि, हरेक विद्यार्थीको अधिकार हो। एडमिसन गरेपछि नेपालीमा पढ्न पाउनु पर्यो, इङ्ग्लिसमा पढ्न पाउनु पर्यो, सबै कुरो बुझ्नु पर्यो, त्यस्तो हुन्छ। कतिजना सानो सानो कुरामा रिसाउनुहुन्छ, सुरुमै माइन्ड गरिदिनुहुन्छ। त्यो भएर जिम्मेवारीका साथ पढाउनुपर्छ क्या। जिम्मेवारी लिएपछि भाइ फुल जिम्मेवारी लिनुपर्छ। त्यो भएर अहिले हामी अधिकृतको लागि चाहिँ त्यो माइन्ड मेकअपमा छैनौँ ल, राइट now चाहिँ छैन, तर तपाईँ चाहिँ तयार गर्दै गर्नुहोस् न, त्यस्तो छ। खै त हाम्रो यो भाइ हराउनु भयो यार, अघि मैले च्याटमा सोधेको सोधेको थिएँ। अफिसरलाई चाहिँ मास्टर डिग्री पास हुनुपर्छ हो प्रवेश, ब्याङ्किङ क्षेत्रको अफिसरलाई चाहिँ मास्टर डिग्री पास गरेकै हुनुपर्छ, अरूबाट हामीले पाउँदैनौँ है त। ओके, प्रवेश नेउपाने खोइ त यार, कति क्वेसन सोधिसके, कहाँ हराउनु भयो तपाईँ? त्यो चाहिँ पाउँदैन। ओके, त्यो बजारको बुक त कहिले पनि पढ्ने नै होइन कमला, त्यहाँ आए पनि नआए पनि खासै दम हुँदैन त्यसमा। त्यस्तो हुँदैन नि सत्येन्द्र, लोकसेवाको कुनै पनि परीक्षामा कुनै पनि तहमा कति नम्बर आयो भने चाहिँ जागिर पक्का हुन्छ भन्ने हुँदैन क्या सत्येन्द्र, तपाईँले बुझ्नु नै भएको रहेछ। तपाईँले परीक्षा दिएको बेलामा सबैले प्राय परीक्षा बिगार्यो, तपाईँले पनि बिगार्नुभयो, तर बिगारे मध्ये तपाईँले ठिकै राम्रो पनि गर्नुभयो भने त्यहाँ तपाईँले थोरै मार्क्समा पनि जागिर खानुहुन्छ सत्येन्द्र। तपाईँले राम्रो गर्नुभयो तर बाँकी अरूले पनि तपाईँभन्दा राम्रो गर्दै भने राम्रो गर्नुको बावजुद पनि सत्येन्द्रजी तपाईँले जागिर खानुहुन्न। तपाईँले लोकसेवाको प्याटर्नै बुझ्नुभएको रहेनछ। लोकसेवा भनेको मेरिट लिस्टमा नाम निस्किन्छ, मेरिट लिस्टमा सत्येन्द्र। त्यो मेरिट लिस्ट भनेको मानौ 10वटा सिट छ, 10वटा होइन, 20 जनाको नाम निकाल्नु छ भने हाइएस्ट कति ल्यायो, लोएस्ट कति ल्यायो, त्यो 20 जना त्यो भित्रमा पऱ्यो भने त्योभन्दा मुनिकोले नाम निकाल्न पाउँदैन। नेगेटिभ मार्किङ चाहिँ सबैमा हुँदैन, एमसिक्यू बेसमा मात्रै हुन्छ सपना, एमसिक्यू बेसमा 20% हुन्छ, 20%। अफिसरमा चाहिँ एक्ट अलिक कम छ हो, कम्पिटिटरमा चाहिँ उत्कृष्ट हुनु पर्यो सत्येन्द्र, कति राम्रो। कहिलेकाहीँ जस्ट पास भएर पनि जागिर खाइन्छ। ए कमला ठिकै छ, हाम्रो साथीहरू हुनुहुन्छ उहाँले निकाल्नुहुन्छ, तर त्यति राम्रो हुन्न कमला। मेन अफिसरमा के रोल भनेको म्यानेजमेन्टको हो। अब तपाईँले लिने बुकमा म्यानेजमेन्ट पार्टै राम्रो हुँदैन क्या कमला, त्यो भएर हो है, त्यो चाहिँ बुझ्नु। म्यानेजमेन्ट पार्टै कमजोर हुन्छ, म्यानेजमेन्ट पार्ट कमजोर भएपछि अफिसरमा विक भइहाल्यो। अफिसरको लागि सबभन्दा बेस्ट हुनुपर्छ तपाईँको म्यानेजमेन्टको पार्ट, त्यो पार्ट चाहिँ भएन भने सकिँदैन, एकदम विक भइहालिन्छ। त्यो भएर हामीले बढी फोकस गर्नुपर्ने हाम्रो पार्ट चाहिँ त्यो हो। रामजी त्यो एउटा प्लान हो, सिस्टममा त्यसलाई कसरी हाल्न सकिन्छ भन्ने कुरो हेरिँदैछ, प्लान हो त्यो। ओके, अब यस पछाडि अगाडि बढौँ साथीहरू। यस पछाडि अब हामीले अन्य पाटोहरू पनि यहाँ छुट्याएका हुन्छौँ होइन, अन्य उयोहरू पनि हामीले राखेका छौँ। अब ती पाटोहरू हाम्रो लागि के के छन् त, ती चिजहरू के के छन् त भनेर हेर्नुपर्ने हुन्छ है। याद गर्नुहोला सबले, त्यस्ता चिजहरूसँग हामीले यहाँ सरकार राख्नुपर्ने हुन्छ। अब यहाँनिर हामी के बुझ्छौँ त भन्दाखेरि प्रतिज्ञा पत्र, विनिमय पत्र होइन, ड्राफ्ट, चेक हेरिसकेपछि अब हामीले धारकको कुरा गर्छौँ। धारक बियरर भन्छौँ होइन, बियररले चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि बोकेर जाने, जसलाई हामीले चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्टहरू दिन्छौँ उसलाई चाहिँ हामी बियरर भन्छौँ। बियररको जाने सम्भावना बढी हुन्छ यस्तोमा, बियररको पार्टबाट हामी हेर्छौँ एउटा। त्यसपछि अर्को भनेको तपाईँको चाहिँ ड्रयर, ड्रई भन्छौँ। अब यो त जहिले पनि युज हुने नै हो। अनि यहाँ तपाईँहरूलाई चाहिँ एउटा नयाँ चिज छ, याद गर्नु, दरपिठ भन्छौँ। इङ्ग्लिसमा इन्डोर्समेन्ट भन्छ, नेपालीमा दरपिठ भन्छ। अब यो के हो त दरपिठ, केलाई हामी इन्डोर्समेन्ट भन्छौँ भन्ने विषयमा हजुरहरू अलिकति चनाखो हुन आवश्यक छ। अलिकति चनाखो हुन। दरपिठ भनेको चाहिँ तपाईँले कुनै पनि विनिमय अधिकार पत्रमा है, याद गर्नु, कुनै कुरो लेखेर वा नलेखेर होइन दस्तखत गर्नुहुन्छ भने त्यो तपाईँको दस्तखतलाई हामी दरपिठ भन्छौँ। त्यो चाहिँ आवश्यक परेको ठाउँमा हामीले केही कुराहरू लेखेर राखेर वा नराखेर, कुनै कुरा स्टेट गरेर वा नगरेर यदि हामी कसैले पनि यसमा चाहिँ दस्तखत गर्छौँ भने संस्थाको हकमा आधिकारिक व्यक्तिको दस्तखत र स्ट्याम्प, संस्थाको हकमा, व्यक्तिको हकमा सिर्फ दस्तखत, त्यसलाई हामी नेपालीमा दरपिठ, इङ्ग्लिसमा इन्डोर्समेन्ट भन्छौँ। भनेपछि हामीले के बुझ्दो रहेछौँ त भनेको दरपिठ भनेको चाहिँ कुनै विनिमय अधिकार पत्रको अगाडि वा पछाडि वा त्यससाथ संलग्न कुनै लिखत वा कागजमा सो विनिमय अधिकार पत्र विनिमय गर्ने उद्देश्यले दस्तखत गर्ने कामलाई चाहिँ सम्झिनु पर्यो, यसरी बुझ्नु पर्यो है। अनि यसमा पनि साधारण र विशेष गरेर दुईटा हुन्छ। साधारणमा चाहिँ दस्तखत मात्रै गरिन्छ, विशेषमा चाहिँ कसलाई हामी त्यो दिने हो त तोकेरै कहिलेकाहीँ चाहिँ हामी यसले चाहिँ यो विनिमय भजाउँछ भनेर तोकेरै हामी दिन सक्छौँ। त्यो भएर दरपिठ हाम्रो भाषामा के हो त भन्दा इन्डोर्समेन्ट हो। इन्डोर्समेन्ट गर्नुलाई हामी दरपिठ गर्नु भन्छौँ है त। अब साथीहरू यहाँनिर बुझ्ने कुरो के छ त भन्दा नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको हजुरलाई थाहा भइहाल्यो, cheque, draft, letter of credit होइन, ब्याङ्क ग्यारेन्टी, यिनीहरूलाई हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेर बुझ्दो रहेछौँ। It is a kind of written document, deed हो यो, यसलाई हामी त्यसरी प्रयोग गर्न सक्छौँ। अनि यसको फिचर्सहरूमा चाहिँ हामीले के लेख्छौँ त भन्दाखेरि यो एकजना तपाईँको एकाउन्ट होल्डर हुन्छ, एउटा ब्याङ्क हुन्छ, अनि अर्को भुक्तानी दिने पनि ब्याङ्क नै हुन्छ, अनि तेस्रो भनेको भुक्तानी पाउने व्यक्ति हुन्छ। यसरी तपाईँहरूले बुझ्नु पर्यो। अनि ड्राफ्टको हकमा चाहिँ तिनजनाको ठाउँमा के हुन्छ त भन्दा चारजना। तर यी सबै चेक, ड्राफ्ट लगायतका सबै नेगोसिएबल इन्स्ट्रुमेन्टलाई नै हामी के भन्छौँ त भन्दा नेपालीमा चाहिँ भुक्तानीको साधन अथवा ब्याङ्कले प्रदान गर्ने सेवाहरू भनेर हामी बुझ्छौँ। अब यहाँनिर छ साथीहरू, यहाँ के छ त भन्दाखेरि यो एक्टसँग सम्बन्धित केही मिहिन विषयवस्तुहरू छन्। यसमा यो एक्टसँग सम्बन्धित त्यस्ता मिहिन विषयवस्तुहरू के के हुन् भन्नेमा हामी जाउँ। बाउन्स भएको बेला पनि हामीले फेरि अर्कोचोटिलाई भनेर गर्न सक्छौँ क्या प्रवेश। तिनचोटिसम्म चेक बाउन्स गर्नुपर्छ होइन तपाईँ कानुनी उसमा जानको लागि। अनि हरेकपल्ट तपाईँले चाहिँ एकपल्ट दोस्रोपल्ट गरेर चेक बाउन्सको लागि गर्न सक्नुहुन्छ, बुझ्यो नि? त्यो अवस्था आउँछ, ठिक छ। त्यो त सत्येन्द्र खोज्नुपर्छ, अहिले नयाँ नयाँ खोज्नुपर्छ, मसँग राइट now छैन भाइ।
ड्राफ्ट भनेको चाहिँ सपना कस्तो भने, ड्राफ्ट भनेको चाहिँ चेक चाहिँ एकाउन्ट होल्डरले जारी गर्छ, ड्राफ्ट चाहिँ ब्याङ्कले जारी गर्छ। एउटा ब्याङ्कले जारी गर्छ, अर्को ब्याङ्कलाई चाहिँ भुक्तानीको लागि उसले अनुरोध गर्छ। ड्राफ्टमा चारजना, चार पक्ष हुन्छन्। एउटा ग्राहक हुन्छ एप्लिकेन्ट, अर्को ड्राफ्ट जारी गर्ने ब्याङ्क हुन्छ, अर्को बेनिफिसियरी अथवा पेयी हुन्छ, अनि अर्को भुक्तानी दिने ब्याङ्क हुन्छ। सपना यस्तो हुन्छ। त्यो भएर हामी के भन्छौँ त भन्दाखेरि यी सबै प्रोसेसमा तपाईँको ब्याङ्क प्रत्यक्ष रूपमा इन्भल्भ हुन्छ। ड्राफ्ट 100% भन्छ, ज्यादातर ड्राफ्ट एकाउन्ट पेई हुन्छ। एकाउन्ट पेई भनेको खातामा मात्रै पैसा जानेलाई हामी एकाउन्ट पेई भन्छौँ। ज्यादातर ड्राफ्ट एकाउन्ट पेई हुन्छ ज्यादातर, तर सबै चाहिँ होइन। ज्यादातर ड्राफ्ट एकाउन्ट पेई हुन्छ। यसरी बुझ्नु पर्यो है सबैजनाले। अब यहाँनिर अन्य कुराहरू छन् साथीहरू, ती के के छन् त भन्दाखेरि हामीले दरपिटलाई इन्डोर्समेन्ट भन्छौँ भने अघि मैले है, दरपिट भनेको हाम्रो भाषामा इन्डोर्समेन्ट, इन्डोर्स गर्ने हो। अब इन्डोर्समेन्टमा के कुरो हामीले बुझ्नुपर्छ त भन्दा कुनै कुरो लेखेर वा नलेखेर हामीले इन्डोर्स गर्न सक्छौँ। कुनै कुरो लेखेर वा नलेखेर इन्डोर्समेन्ट जसरी पनि हुन सक्छ। तर बुझ्ने कुरो के छ त भन्दाखेरि इन्डोर्समेन्ट गरिसकेपछि त्यो इन्डोर्समेन्ट त्यसपछि पनि त्यसका सबै मुद्दाहरू चाहिँ हाम्रो यो एक्ट अनुसार चाहिँ ग्राह्य मान्य नहुन पनि सक्छ। कस्तो परिस्थितिमा हामीले इन्डोर्स गरेको छौँ, त्यसपछिको अवस्था कस्तो छ, त्यसलाई चाहिँ तपाईँको इन्डोर्स गरिदिने पक्षले कुन टर्म्स एन्ड कन्डिसनमा इन्डोर्स गरेको हुन्छ भन्ने कुरो हेर्नुपर्छ। अब हाम्रो प्रवेश भाइले भने जस्तै के चाहिँ गर्न हामी सक्छौँ त यहाँ भन्दाखेरि यहाँ गर्न सक्ने एउटै मात्रै उपाय भनेको तपाईँको बाउन्स हुने चेकको हकमा अधिकतम 3 चोटिसम्म त्यसलाई इन्डोर्स गरेर चेक बाउन्सको प्रोसेसमा हामी राख्न सक्छौँ। त्यो भएर यहाँ अब अनेक भुक्तानीका साधनहरू हुन्छन् साथीहरू, यसका अनेक मानेबाट हामीले चाहिँ छलफल गर्न सक्छौँ होइन। अनेक यसका पाटोहरू छन्, ती पाटोबाट पनि हामीले हेर्न सक्छौँ। यी सबै हेराइबाट एउटा कुरा हामीले के बुझ्छौँ त भन्दाखेरि भुक्तानीका साधनहरू भनेकै ती चिजहरू हुन् जसलाई हामीले भजाउन सक्छौँ, जसलाई हामीले है यसरी याद गर्नु। बुझ्यो नि सबले? त्यो भएर पनि हामी के गर्छौँ त भन्दाखेरि यी चिजहरूलाई गराउँछौँ। यो पठाएकै छुइनँ सबिन, आज पठाउँछु, आज पठाउँछु ईश्वर। ग्रुपमा यसको मैले पठाएकै छैन, त्यो भएर आज पठाउँछु। ओके, अब हेर्नुहोस् त, इन्डोर्समेन्टले के गर्छ? इन्डोर्समेन्टले नेगोसिएबल इन्स्ट्रुमेन्टलाई भ्यालिडिटी दिन्छ, कानुनी वैधता प्रदान गर्छ। हामीले इन्डोर्स गर्नुको मतलब कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्टहरूलाई कानुनी मान्यता प्रदान गर्नु। त्यो भएर सदैव एउटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यो के हो त भन्दाखेरि भुक्तानीको साधनका सम्पूर्ण प्रक्रियाहरू पुरा नभएको अवस्थामा त्यो कानुनी रूपमा ग्राह्य, I mean able नहुन सक्छ। त्यो भएर त्यसलाई कानुनी रूपमा एबल गराउनलाई पनि हामीले त्यसका सबै मापदण्डहरूलाई हेर्नुपर्छ है त। ओके सपना, यही आज जे पढ्दैछौँ त्यही आजको टपिक नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट जे हामी पढ्दैछौँ त्यही। सपना, तपाईँले ब्याङ्किङ पार्ट पढ्नु भएको छैन, तपाईँ नआत्तिन्न, तपाईँहरूलाई हामी ब्याङ्किङ पार्ट फेरि पढाइहाल्छौँ नि। हजुरले आज यो पहिलो क्लासमा यो एक्ट हेर्नुभयो, हिजोको क्लासमा हुनुहुन्थ्यो भने ब्याङ्किङ कसुर एक्ट हेर्नुभयो। अघि एउटा भाइ रिसाएर गयो के नबुझेर, तपाईँले के बुझ्नुपर्छ त भन्दा अनलाइन क्लासमा तपाईँहरूको जुन दिन आउनुहुन्छ नि त्यो दिनबाट तपाईँहरूको चाहिँ क्लास सुरु हुन्छ क्या। यस्तो क्लास हाम्रो वर्षभरि नै चलिरहेको हुन्छ, सबैतिर त्यही हो, सबैतिर बुझ्नु ध्यान दिएर वर्षभरि नै यस्तो क्लास हामी चलाउँछौँ। अनि तपाईँहरू जुन दिन उपस्थिति हुनुहुन्छ त्यो उपस्थिति भएको दिनबाट चाहिँ तपाईँहरूको पाठ सुरु हुन्छ के। अब कहिलेकाहीँ लक्किली सुरुकै दिनमा पनि आउनुहुन्छ। हो, ठिक छ, बिस्तारै बुझिहालिन्छ म्याडम, आत्ति नै पर्दैन। हिजो ब्याङ्किङ कसुर थियो, सिङ्गो हिजैबाट सुरु भएको थियो, त्यो अघिको भाइले नबुझेको मात्रै हो कि। अब आज यो सुरु छ, स्टार्टबाटै सुरु छ, एक्ट हो, केही यसमा एक्टमा हामीले गफसप हाल्नु मिल्दैन, यहीँ भएका प्रावधानहरू मात्रै हामीले हाल्ने हो। त्यही प्रावधानहरू हामी बुझ्दैछौँ, हेर्नु न वान बाई वान होइन, सबै प्रावधानहरू चाहिँ बुझ्ने कोसिसमा छौँ। अघि नेपालीमा बुझाइरहेको थिएँ, अब अहिले इङ्ग्लिसमा बुझाउँदैछु। हेर्नुहोस् त, प्रोमिसरी नोट्स के हो त यो भन्दाखेरि यो पनि एउटा इन्स्ट्रुमेन्ट हो। Writing except government or bank note containing an unconditional undertaking signed by the maker to pay a certain sum of money to or to the order of a certain person or to the bearer of the instrument. यसरी हामीले हेर्छौँ। अनि बिल अफ एक्सचेन्ज भनेको के हो त भन्दा means an instrument in writing containing an unconditional order signed by the maker directing a certain person to pay a certain sum of money to or to the order of a certain person to the bearer of the instrument in a certain date or after certain date भन्छौँ। अनि अघि भने जस्तै cheque, bill of exchange draws on a certain bank payable on demand, कति काम लाग्छ त ब्याङ्कमा लेख्नलाई। Draft means of bill of exchange drawn by a bank payable on demand from its one office to another office to the order of a certain person. यसरी चाहिँ हामीले छुट्याएका हुन्छौँ। हजुरहरूले पनि यी यसका मुख्य मुख्य पाठहरूलाई चाहिँ एकदमै सिरियस भएर पढिदिनु पर्यो। नभए अरूतिर मैले यसरी टर्मिनोलोजीहरू पढाउँदिनँ थिएँ, तर यसमा त्यसपछि अर्को हाम्रो विद्युतीय कारोबार ऐनमा अनि विदेशी विनिमय ऐनमा म टर्मिनोलोजीहरू पनि पढाउँछु, किनभने यो एक्टहरूबाट टर्मिनोलोजीबाट पनि क्वेसन सोधिदिन्छ क्या। यो तिनवटा एक्टमा चाहिँ टर्मिनोलोजीहरूबाट पनि क्वेसनहरू सोध्ने अत्याधिक सम्भावना छ। ठिक छ, पुरानो त हालिदिएको छु, नयाँ आज हालिदिन्छु। आरपी पुरानो अलरेडी छ फिजिकल क्लासको पढेकोहरूको होइन, अनलाइन क्लासहरूको लागि आज यो दुइटै हालिदिँदैछु कि आरपी। आज म यो दुइटै हालिदिन्छु, नेगोसिएबलको पनि हालिदिन्छु, ब्याङ्किङ कसुर पनि हालिदिन्छु। 11 बजे भरे राति 11 बजेसम्ममा आउँछ ल, त्यो हेर्नु होला। ल अब यति भएपछि साथीहरू थोरै छ, सानो ऐन छ, केही यसका महत्त्वपूर्ण क्वेसनहरू छन्, त्यस्तो हेर्नुपर्ने हुन्छ। यसको सबभन्दा लामो क्वेसन भनेको यही हो, हेर्नुहोस् त। विनिमय अधिकार पत्र त्यसका पक्ष र निजको हक र दायित्व सम्बन्धमा यो ऐनमा कस्तो व्यवस्था गरिएको छ भन्ने एउटा क्वेसन छ है। अब यो अलिकति जम्बो 10 नम्बरको क्वेसन हो। विनिमय अधिकार पत्र त्यसका पक्ष र निजको हक र दायित्व सम्बन्धमा चाहिँ यो ऐनमा कस्तो व्यवस्था गरेको छ भन्ने कुरो हुन्छ। अनि त्यस्तोमा हामी के भन्छौँ त भन्दा अब अस्पष्ट विनिमय अधिकार पत्र छ, त्यो विनिमय अधिकार पत्र प्रतिज्ञा पत्र के हो भनेर छुट्याउन गाह्रो हुँदाखेरि हामीले चाहिँ आफ्नो इच्छा अनुसार त्यसलाई प्रोमिसरी नोट्स पनि भन्न सक्छौँ, बिल अफ एक्सचेन्ज पनि मान्न सक्छौँ। एउटा प्रावधान त्यो छ। त्यसपछि अर्को धारकको अधिकार भन्छौँ हामी। यसमा चाहिँ के छ त भन्दा धारकले विनिमय अधिकार पत्र हस्तान्तरण गर्न सक्ने व्यवस्था छ। अनि भुक्तानी मिति नलेखेको विनिमय अधिकार पत्र भन्छौँ। यदि कुनैमा डेट लेखेको छैन भने भुक्तानी मिति नलेखेको विनिमय अधिकार पत्रको भुक्तानी चाहिँ माग्न साथ दिनुपर्छ। त्यो चाहिँ झन् ओपन भयो। झन् हेर्नु न, कानुन एकातिर छ, हाम्रो प्रोसेसहरू अर्कोतिर छ, झन् माग्ने बित्तिकै दिनुपर्ने व्यवस्था छ। अनि अङ्क तथा अक्षरमा फरक भएमा चाहिँ हामी के गर्छौँ त भन्दा विनिमय अधिकार पत्रमा भुक्तानी दिनुपर्ने रकमको अङ्क र अक्षरमा फरक भएमा अक्षरमा लेखिए अनुसारको रकमलाई चाहिँ हामीले मान्यता दिने गर्छौँ। यो पनि ब्याङ्कले मान्दैन, हेर्नु न, यो पनि ब्याङ्कले मान्दैन। अङ्क र अक्षरमा फरक छ भने ब्याङ्कले हामीलाई फिर्ता पठाइदिन्छ। आरपी आजको पनि त्यस्तै छ, आजको पनि त्यस्तै छ। त्यो 3 नम्बरमा सोद्धा कस्तो सोध्छ भन्ने हो क्या अमृता। अब ऐनबाट सोध्यो भने सकेसम्म ऐनमा भएका बुँदाहरू कतिवटा छ त्यो लेख्नै पर्छ। एउटा छ भने एउटै, दुईवटा छ भने दुइटै, तिनवटा छ भने तिनटै, चारवटा छ भने चारटै, पाँचवटा छ भने पाँचवटै। अमृता केमा लेख्ने भन्ने हो क्या। डिफिनेसन सोध्यो भने 4वटादेखि 5वटा लेख्ने हो है। हो, यसरी नै फर्काउँछ क्या सत्येन्द्र, डिफिनेसन लेख्यो भने। अनि यही कुरो अमृता के त भन्दाखेरि डिफिनेसन नभनेर इम्पोर्टेन्सहरू भन्यो भने 3 नम्बरमा हजुरले 8वटासम्म बुँदा लेख्न सक्नुहुन्छ एक्सप्लेन नगरिकन। त्यो भएर के छ क्वेसन त्यसले डिटरमाइन गर्छ, कुन पार्टबाट क्वेसन आएको छ त्यसले डिटरमाइन गर्छ। यो 3 नम्बरमा आयो भनेर यतिवटा लेख्ने भन्ने हुँदैन। डिफिनेसन आयो भने 4वटा बुँदा लेख्दा हुन्छ सेन्टेन्स, होइन? अब एकमा छ भने एकमा कतिवटा छ त्यतिवटै लेख्नु पर्यो, एनमा छ भने। अब यो इम्पोर्टेन्स रोल्सहरू छ भने तपाईँले अधिकतम 8-10वटा लेख्न सक्नुहुन्छ, कति भ्याउनुहुन्छ त्यसरी लेख्ने हो। आरपी धन्यवाद हजुरलाई। यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ, यो पनि ठ्याक्कै हजुरको त्यस्तै छ। यहाँ हेर्नु न कस्तो व्यवस्था छ भन्दा, अब यहाँ हेर्नुहोस् त, अङ्क र अक्षरमा फरक परेमा अक्षरलाई हेरेर दिनु भन्छ, ब्याङ्कले त दिँदैन तर कानुनले चाहिँ दिनु भन्छ, अक्षरलाई हेरेर दिनु भन्छ, थप म्याद भन्छ। तपाईँको अन्तिम दिन बिदा छ भने त्यसको भोलिपल्ट दिन सक्छौँ हामीले अफिस खुलेको दिन, त्यो दिन पनि बिदा भयो भने फेरि अर्को दिन जुन दिन अफिस खुल्छ त्यो दिन दिन सक्छौँ, होइन? यस्तो छ। बुझिनँ मैले, अब त्यो के हो थाहै भएन अमृता, यस्तो फुल फर्महरू थाहा नै हुँदैन। जिपिटी के हो होइन, एलयु के हो, यो के हो थाहा नै हुँदैन। त्यो केसँग सम्बन्धित थियो, कहाँनिर छ, त्यसको अगाडि पछाडिका सेन्टेन्स के हुन्छन् अनि मात्रै भन्न सकिन्छ अमृता। ओके, अब कहिलेकाहीँ आफ्नो मान्छेको नामै फुल फर्मैमा नाम राखिदिन्छ कतिले, होइन? त्यो केसँग सम्बन्धित छ मलाई पुरै सेन्टेन्स दिनुभयो भने चाहिँ म भन्न सक्छु है। ओके, अब हेर्नुहोस् त, निश्चित अवधि पछिको भुक्तानी चाहिँ तोकेको जस्तो मानौँ अब आज 27 गते हुँदैछ चैत्रको, होइन, भने अब 29 गतेको हामीले चैत 29 गतेको चाहिँ एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट जारी गऱ्यौँ भने त्यो 29 गतेभन्दा अगाडि बच्दैन। यसरी हेर्नु पर्यो है, कुन दिन कसरी हामीले कुन दिन तिर्ने गरी दिएको छौँ त्यो हेर्नुपर्छ। अनि अन्तिम दिन चाहिँ सार्वजनिक बिदा पऱ्यो भने खुलेको दिन पाइन्छ। दसैँको बिदा हुन्छ नि साथीहरू, लगालग 8 दिन 7 दिन सार्वजनिक बिदा पऱ्यो भने पनि जुन दिन अफिस खुल्छ त्यो दिन जानुभयो भने तपाईँले त्यो भुक्तानीको साधनलाई भजाउन सक्नुहुन्छ। अनि योग्यता, दिनेको योग्यता कस्तो हुन्छ त? तपाईँलाई जसले भुक्तानीको साधन जारी गर्छ उसको योग्यता कस्तो हुन्छ त भन्दा प्रचलित कानुन अन्तर्गत करार गर्न सक्ने व्यक्तिले विनिमय अधिकार पत्र लेख्ने, खिच्ने, स्वीकार गर्ने, दरपिट गर्ने, विनिमय गर्ने सम्पूर्ण कामहरू गर्न सक्छ। त्यसको लागि सबै पक्ष उत्तरदायी हुनु पर्यो। अनि यस्तो काम चाहिँ अब नाबालकले गरेको छ भने चाहिँ पुलिसकोमा चाहिँ लाग्दैन, ऊ बाहेक अरू सबै त्यसमा इन्भल्भ हुन्छ। अनि अभिकर्ता एजेन्टको भूमिका कस्तो हुन्छ भन्दा अभिकर्ताले गरेको कामको निमित्त उसलाई अख्तियारी प्रदान गर्दा चाहिँ ऊ त्यसमा संलग्न छ भनेर हामी हेर्छौँ। भनेपछि अधिकार पत्र यसरी अभिकर्ताको दायित्व चाहिँ कुन हदसम्म हुन्छ त भन्दा विनिमय अधिकार पत्रमा आफूले अभिकर्ताको हैसियतले दस्तखत गरेको कुराहरू चाहिँ खुलाएको छ छैन, व्यक्तिगत रूपमा ऊ आफू उत्तरदायी हो होइन भन्ने कुरोले चाहिँ यसलाई के गर्छ त भन्दा डिटरमाइन गर्छ। अनि हकवालाको दायित्व भन्छौँ हामी। हकवालाको दायित्वमा चाहिँ के हुन्छ त भन्दा मृत व्यक्तिको हकवालाको हैसियतले विनिमय अधिकार पत्रमा दस्तखत गर्ने व्यक्तिले आफूले पाएको सम्पत्तिको हदसम्म मात्र उत्तरदायी हुन्छ। ऊ चाहिँ पूर्ण असीमित रूपमा चाहिँ उत्तरदायी हुँदैन। भने ड्रअरको दायित्व चाहिँ कस्तो हुन्छ त भन्दा स्वीकार गर्ने व्यक्ति वा ड्रईबाट विनिमय पत्र अनादर भएको वा स्वीकार नगरेको कुरो ड्रअरलाई चाहिँ हितपूर्वक सूचित गरिएमा यस्तोमा चाहिँ के हुन्छ भन्दा धारकलाई क्षतिपूर्ति गरिदिनु चाहिँ ड्रयरहरूको के हुन्छ त कर्तव्य हुन्छ, उसलाई दिन सकिन्छ। अनि चेक भुक्तानी दिने ब्याङ्कको दायित्व चाहिँ ड्रयरको पर्याप्त निक्षेप भएको अवस्थामा प्रस्तुत भएको चेक चाहिँ हितपूर्वक छ, त्यसका सबै चिजहरू मिलेका छन् भने त्यस्तो अवस्थामा चाहिँ चेक भुक्तानी दिने दायित्व ब्याङ्करको हुन्छ। ब्याङ्कले जसरी पनि त्यो दिनुपर्ने हुन्छ, जसरी पनि है। त नदिँदा भोलि कुनै लस भयो भने त्यो ब्याङ्कले बिहोर्नुपर्छ। त नदिँदा रोकिदियो उसले, सब हितपूर्वक आएको चेकलाई रोकिदियो अनि मानौ कुनै त्यहाँ लफडा भयो, केही घटनाहरू भयो भने त्यसको सबै सोलो जिम्मेवार कसले बिहोर्नुपर्छ त भन्दा ब्याङ्करले बिहोर्नुपर्छ। त्यस्तो व्यवस्था यसमा छ। अनि प्रोमिसरी नोट्स अथवा बिल अफ एक्सचेन्ज चाहिँ एक्सेप्ट गर्ने व्यक्तिको दायित्व के हुन्छ त भन्दा अब प्रतिज्ञा पत्र लेखिदिने वा विनिमय पत्र स्वीकार गर्ने व्यक्तिले भुक्तानीको मिति पुगेपछि हितपूर्वक भुक्तानीको लागि पेश गर्न पाउँछ, तर विनिमय अधिकार पत्रको भुक्तानी नदिएबाट चाहिँ भुक्तानी पाउने पक्षलाई कुनै हानि नोक्सानी भएमा प्रतिज्ञा पत्र लेखिदिने वा विनिमय पत्र स्वीकार गर्ने व्यक्तिले चाहिँ त्यसको क्षतिपूर्ति समेत यो ऐन बमोजिम चाहिँ दिनुपर्ने कानुनी व्यवस्था राखेको छ। अब यस्तै विनिमय पत्र स्वीकार गर्न सक्ने व्यक्तिको चाहिँ कस्तो भूमिका रहन्छ त भन्दाखेरि चाहिँ तपाईँ अब ड्रई जसले त्यो दिन्छौँ हामी होइन, अथवा वैकल्पिक ड्रई यदि कसैलाई बनाइएको छ भने उसले हाम्रो विनिमय अधिकार पत्र स्वीकार गर्न सक्छ। अब वैकल्पिक ड्रई भनेको त्यो भुक्तानी पत्र लिएर जाने, प्रेजेन्ट गर्ने मान्छेलाई हामी वैकल्पिक ड्रई भन्छौँ है, उसले लिएर जान सक्छ। अनि विनिमय पत्रमा एकभन्दा बढी ड्रई छ भने चाहिँ कुनै एक ड्रईले मात्रै पनि लान सक्छ। कहिलेकाहीँ जोइन्ट किसिमका होइन, संयुक्त रूपमा चाहिँ भुक्तानी लिने गरी पनि जारी गर्न सकिन्छ। अनि दरपिट गर्ने व्यक्ति भन्छौँ हामी। यो दरपिट गर्नेमा चाहिँ के हुन्छ त भन्दा आफ्नो दायित्व सीमित वा दायित्व नै नहुने गरी कसैले चाहिँ दरपिट गर्छ भने त्यो चाहिँ अब कानुनमा के लेखेको छ, केही छ स्टेट गरेको छ भने अलग कुरो, नभए प्रत्येक धारक चाहिँ त्यसप्रति के हुन्छ त भन्दा उत्तरदायी हुन्छ। अनि हितपूर्वकको धारकप्रति चाहिँ पूर्व पक्षहरूको दायित्व पनि त्यसमा सँगै के हुन्छ त रहन्छ। अनि यहाँ मुख्य ऋणी सरह हुने भन्छौँ हामी। यो चाहिँ के भनेको हो त भन्दा विनिमय अधिकार पत्र स्वीकार हुनुभन्दा अगाडि चाहिँ सो लेख्ने खिच्ने व्यक्तिको दायित्व चाहिँ त्यहीसँग सम्बन्धित छ भने त्यो चाहिँ मुख्य ऋणी सरह मानिन्छ। यो चाहिँ पुरै अब नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको मेन नै जिस्ट नै यसमा भएको हुनाले यो अलिक लेन्दी छ, अलिक लेन्दी छ, तर अप्ठ्यारो चाहिँ छैन। अब परीक्षामा यो सबै लेख्न सकिँदैन, मार्क्स 10 नम्बरमा आउने हो, कति भ्याइन्छ 10 नम्बरभित्रमा त्यतिवटा गर्ने हो, एक दुईवटा छोड्दा पनि हुन्छ क्या। यहाँ चाहिँ सबैको भूमिका छ क्या, यहाँ कसको के हुन्छ कसको के हुन्छ भन्ने भूमिका छ क्या। जस्तो अब जमानीको दायित्व के हुन्छ त भन्दा अब प्रचलित कानुनमा जे लेखेको छ भने पनि अब विनिमय अधिकार पत्रमा जमानी हुने व्यक्तिले मुख्य ऋणीको सम्पत्तिबाट असल उपर हुन नसकेमा मात्र निजको सम्पत्तिबाट चाहिँ लिन पाउँछ। यसमा चाहिँ असीमित दायित्व हुन्छ क्या यो भुक्तानीको साधनमा असीमित दायित्व हुने भएकोले हामीले चाहिँ अब यो सबै दायित्व चाहिँ के गर्नुपर्छ, पालना गर्नुपर्छ है सबै। मनी चेन्जरको लागि नेपाल राष्ट्र ब्याङ्क, ईश्वरा, नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जरको लागि पिडिएफबाट, पिडिएफ हामी पठाइदिन्छौँ म्याडम, सपना म्याडम, अनि हजुरले नोट बनाउनुपर्छ। इङ्ग्लिस मिडियमको हो भने इङ्ग्लिस, यता हो भने यता। सत्येन्द्र, दरपिट भनेको इङ्ग्लिसमा इन्डोर्समेन्ट, नेपालीमा दरपिट। त्यो भनेको कस्तो भने नि भाइ, तपाईँले चेकको पछाडि केही कुरो लेखेर वा नलेखेर दस्तखत गर्नुहुन्छ नि, या कसैलाई चेक दिनुहुन्छ, तपाईँको नामको चेक, पैसा ल्याऊ भनेर दस्तखत गर्नुहुन्छ हो, त्यो दस्तखत गर्ने तरिकालाई हामी दरपिट भन्छौँ क्या सत्येन्द्र। दरपिट भनेको दस्तखत, सही गर्नेलाई हामी दरपिट भन्छौँ। ईश्वरा, नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्ककै काम हो। ठिक छ। अब के सोध्छ सोध्छ यो अमृताले, म कुरै बुझ्दिनँ। अमृता फर्ममा आयो भने म आउट अफ फर्ममा आउँछु। कुन सेन्समा सोधेको हुन्छ ठ्याक्कै मलाई ठम्याउनै गाह्रो हुन्छ क्या। के लेखो? प्रतिज्ञा पत्र। ए आइओयु भनेको रहेछ नि त यो, म लिन्छु भनेको। अहिले बुझेँ नि त, यहाँ रहेछ नि त। यो हो यो। हेर्नुहोस् त मैले के लेखेँ, हेर्नु, ध्यान दिएर हेर्नुहोस् है त। यसलाई भन्छौँ हामी, यो मैले लिएँ भनेको क्या, यो कुनै चिज म यसलाई स्वीकार गर्छु भनेको। यसलाई चाहिँ हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट हो भन्दैनौँ, यो चाहिँ लेख्ने हो, प्रोमिसरी नोट्समा लेख्छौँ। मैले यसलाई हेरेँ, मैले यसलाई लिएँ, मैले यसलाई ग्रहण गरेँ भन्ने अर्थमा आउँछ। ठिक छ। विशेष गरेर तपाईँको चाहिँ प्रोमिसरी नोट्समै यसको चाहिँ हामीले प्रयोग गर्छौँ, बिल अफ एक्सचेन्ज र प्रोमिसरी नोट्समै, त्यसमै यसको हामी प्रयोग गर्छौँ। ओके, ठिक छ। हेर्नुहोस् त ल म्याडम, मैले भेटाएँ, ल हेर्नु हो, यसरी लेख्नु पर्यो नि त, केमा छ भने IOU, यसलाई भन्छ IOU। ईश्वरले के लेख्यो? आकृति। ए त्यही भएर सोध्नु भएको रहेछ नि त, फुल फर्म। ईश्वरा सर पत्र मुद्रा भनेको कस्तो बुझिनँ मैले, के भनेको अझै बुझिनँ। इजाजत पत्र चाहिँ हाम्रो उसले दिन्छ, धितो भनेको उनीहरूले धरौटीहरू राख्छ, त्यसको प्रोसिड्युर हुन्छ नि त, प्रोसिड्युर अनुसार धरौटीहरू चाहिँ राख्छ ईश्वरा, धरौटीहरू राख्छ। त्यसको इजाजत पत्र सम्बन्धी छुट्टै रुल्स हुन्छ के, तपाईँको विदेशी मुद्राको कारोबार गर्ने मनी चेन्जरको इजाजत पत्र सम्बन्धी नि नेपाल राष्ट्र ब्याङ्कमा छुट्टै व्यवस्था हुन्छ क्या तपाईँको। जस्तो नेपाल राष्ट्र ब्याङ्कमा विविध डिपार्टहरू हुन्छन् होइन, त्यसमध्येको तपाईँको जस्तो यहाँ हेर्नुहोस् ल, हाम्रो अब डिपार्टमेन्टहरू यहाँ छन् नि त, यस्तोमा अब मनीको विविध डिपार्टहरू छन् है, यसमा अब सबैको एउटा आफ्ना आफ्नै पार्टहरू लेखेको हुन्छ होइन। अब त्यसमा कस्तो छ तपाईँको भन्दा यहाँ फोरेन एक्सचेन्जले पनि यो काम गर्छ केही हदसम्म, हेर्नु त फोरेन एक्सचेन्जमा पनि होइन। अनि अर्को यी फोरेक्सका सर्कुलर, विदेशी मनी चेन्जरका उयोहरूको बारेमा चाहिँ यिनीहरूले यहाँ राखेको हुन्छ। अनि दोस्रो यहाँ तपाईँको यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जर इजाजत पत्र तथा निरीक्षण नियमावली 2077 भनेर राखेको छ हेर्नु। अनि यही मनी चेन्जरले विदेशी गर्ने हो भने यसमा हेर्नु पर्यो। रेमिटेन्सको पनि काम गर्छ भने यो लागु हुन्छ होइन। अनि लगानी सम्बन्धी पनि हेर्नु पर्यो भने यो लागु हुन्छ। हेर्नु त 1 2 3 4 छ। भनेपछि यसको आधारमा चाहिँ मनी चेन्जरको यो अनुसार चाहिँ तपाईँको दर्ता हुने कानुनी प्रावधान रहेको छ। अब यसमा तपाईँको कति पैसा राख्नुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा सबै लेखेको छ। यहाँ इजाजत पत्रको लागि निवेदन दिनु पर्यो पहिला राष्ट्र ब्याङ्कमा होइन। अनि निवेदन दिने हेर्नु त 18 वर्ष पुरा भएको, मानसिक सन्तुलन ठिक भएको सबै दिएको छ होइन। त्यसपछि तपाईँले चाहिँ क्रिमिनल एक्टिभिटिजहरू नभएको। अब धरोटी राख्नुपर्छ यहाँ त। मनी चेन्जरको कारोबारको इजाजत पत्र प्राप्त गर्न तथा इजाजत पत्र नवीकरण गर्न धरोटी के त भन्दा भारतीय रुपियाँ खरिद बिक्री कारोबारको लागि 1 लाख तोकेरै दिएको छ है ईश्वरा, 1 लाख। परिवर्त विदेशी मुद्राको खरिद कारोबारको लागि 5 लाख होइन। अनि यो दुइटै गर्ने हो भने 6 लाख जोडेर। परिवर्त भनेको कन्भर्टिबल हुने, नेपालको झन्डै कतिवटा भने तपाईँको 21वटा मुद्राको चाहिँ हाम्रो कन्भर्टिबल हुन्छ। एउटा भारू नोट चाहिँ तपाईँको यता हुन्छ होइन, त्यो चाहिँ हाम्रो फिक्समा छ, पेजिङमा छ है। यो सम्बन्धी छ, यसको धरोटी यसरी राख्नुपर्छ। हेर्नु त, बिना धितो त गर्दै गर्दैन नि। तपाईँले आइसी नोट मात्रै मनी चेन्जिङ गर्नुहुन्छ भने 1 लाख राख्नु पर्यो, अनि डलरहरू पाउन्डहरू राष्ट्र ब्याङ्कले तोकेको पनि गर्नुहुन्छ भने 5 लाख, दुइटै गर्नुहुन्छ भने चाहिँ कति चाहियो त भन्दा 6 लाख जति चाहियो। यस्तो चाहिँ हाम्रो प्रावधान छ। हेर्नुहोस् त, खरिद बिक्रीको लागि यसरी सबै छुट्याइदिएको छ। यो भएर यो पार्ट पार्ट हेर्नुपर्छ, पार्ट पार्ट थोरै छैन नि साथीहरू। हेर्नु न, पढ्नुपर्ने चिजको दायरा त कति छ कति के दायरै धेर भयो क्या, यो हाम्रो दायरै ओभर छ क्या, यो धेरै छ। भनेपछि धितो बिना त गर्न नसकिने हुँदैन। ओके, कुनै सुरक्षण बिना निष्कासन गरिने मुद्रा कुन हो? अप्सन के के थियो आकृति? अप्सनमा के के थियो? साख मुद्रा, पत्र मुद्रा, साङ्केतिक मुद्रा, वस्तु मुद्रा। अब यसमा चाहिँ साङ्केतिक मुद्रा हो, साङ्केतिक मुद्रा। किनभने तपाईँको साखमा पनि साख क्रिएसन गर्नलाई डिपोजिट अथवा लोनको मात्रा हुनै पर्यो होइन। अनि पत्र भनेपछि त्यो त झन् करेन्सी उसले निकाल्यो। साङ्केतिकमा हामीले रिजेम्बल मात्रै गर्ने हो त्यो। अनि वस्तु भनेपछि त्यो अब हाम्रो कमोडिटिज उसमा प्रयोग हुने हो, त्यसमा त तपाईँको चाहिहाल्यो। साङ्केतिक आकृति यसरी सोध्यो भने पो ठ्याक्कै बुझ्नु त, यसरी सोद्धा यो छुट्टै भयो। मैले त के बुझेँ त आकृति यसरी सोधेपछि त मैले त ठ्याङ्गै बुझेँ। अब उहाँहरूको सोधाइमा चाहिँ मनी चेन्जरको लाइसेन्स लिनलाई के गर्नुपर्छ भनेर बुझिरहेको थिएँ मैले, अहिलेसम्म त्यही बेहोराको क्वेसन थियो। अब मनी चेन्जरको लाइसेन्स लिनको लागि त हामीले मनी चेन्जरको लाइसेन्सका प्रोसिड्युरहरूलाई के गर्नुपर्छ त भन्दा फलो गर्नुपर्छ। के के प्रोसिड्युर छन् ती प्रोसिड्युरहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ओके, ल अब यहाँनिर तपाईँको यो चाहिँ यसको मुख्य भयो। अब यसको इङ्ग्लिसमा पनि लामै छ, यही मात्रै हो सबभन्दा लामो है, अरू लामो छैन। हेर्नुहोस् है त, अब यो लामो हुनुको कारण के छ त भन्दा यसमा प्रोसेसै सबै आएको छ क्या। इङ्ग्लिस मिडियमको साथीहरू हेर्नुहोस् त, discuss the provisions for negotiable instrument, its party and his rights and liabilities भनेको छ हामीले। अब एम्बिजियस नेगोसिएबल इन्स्ट्रुमेन्ट नबुझ्ने टाइपको छ, कन्फ्युज गर्ने छ भने के हुन्छ, राइट्स अफ the holder के हो, negotiable instrument without payment date के हो, difference between figure and letter हुँदा फिगरलाई मान्यता दिने कुरो होइन, अनि एडिसनल टाइम लिमिट कतिसम्म दिन सकिन्छ, payment after the specified period समय सिद्धिसकेपछि के हुन्छ होइन, अनि calculation of the date of maturity, maturity डेटको calculation कसरी गर्न सकिन्छ होइन, when day of maturity हेर्नुहोस् है त, is a holiday, छुट्टी भयो भने के गर्ने, क्यापेसिटी अफ पार्टिज कतिसम्म क्षमता हुन्छ, एजेन्टको कति हुन्छ, एजेन्टको लाइबिलिटी के हो होइन, here भनेको चाहिँ हाम्रो उत्तराधिकार, यसलाई हायर पनि भन्छ कतिले, उत्तराधिकारहरूको चाहिँ कतिसम्म आउँछ सक्सेसर, कसैको डेथ भयो अथवा ऊ पछि त्यो नेगोसिएबल इन्स्ट्रुमेन्टमा कसको हक लाग्छ त, हकवाला भनेको, अनि ड्रयरको कति लाइबिलिटी हुन्छ होइन, थर्ड पार्टीको कति लाइबिलिटी हुन्छ, अनि त्यसपछि प्रोमिसरी नोट्सलाई एक्सेप्ट गर्नेको कति लाइबिलिटी हुन्छ, यसरी चाहिँ हामीले इन्डोर्स गर्नेको कति लाइबिलिटी हुन्छ है, सिक्युरिटीको कति हुन्छ, यसरी चाहिँ लेखेको छ। त्यो भएर यो अलिक लामै टपिक भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यो लामो भयो है भनेर नभन्नु होला है त। यसमा चाहिँ अलिकति पार्टै लामो छ यसमा चाहिँ। अलराइट, आरपीले के भन्नु?
मनी चेन्जरको कारोबार गर्नलाई इजाजत कुन निकायले प्रदान गर्छ? ए, नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमय, विदेशी विनिमय के थियो अप्सनहरू? इन्डोर्समेन्ट भनेको अघि मैले भने त नि त, एनआरबी थियो भने त एनआरबी भइहाल्यो नि। नेपाल राष्ट्र ब्याङ्क नै हो त, मैले देखाइसकेँ त। नेपाल राष्ट्र ब्याङ्कभित्र पनि विदेशी विनिमय व्यवस्थापन विभागले गर्छ। नेपाल राष्ट्र ब्याङ्कभित्र पनि विदेशी विनिमयले गर्छ हो। दुईजना मध्येको एकजना वरिष्ठ हुन्छ, त्यही वरिष्ठले गर्छ। चन्दन ठ्याक्कै मिलाउनु भयो। इन्डोर्समेन्ट भनेको Nita, endorsement is the process of making signature. जस्तो तपाईँसँग एउटा कुनै चेक छ, याद गर्नु है, त्यो चेकमा तपाईँले दस्तखत गरिदिनु भयो भने त्यो इन्डोर्समेन्ट हो। चेकको पछाडि केही कुरो लेखेर दस्तखत गरिदिनु भयो भने त्यो पनि इन्डोर्समेन्ट हो। नेपालीमा दरपिट भन्छौँ हामी, दरपिट। ओके, सो त्यसलाई सिम्पल बुझ्दा दस्तखत गर्नुलाई हामी इन्डोर्समेन्ट भनेर बुझ्छौँ। ल, एउटा क्वेसन यस्तो छ होइन। अब अर्को क्वेसन यसको तपाईँहरूको यहाँ हेर्नुहोस् त, अर्को क्वेसन भनेको यस्तो छ, सजाय हदम्याद भन्छ। अब यो खासै त्यस्तो इम्पोर्टेन्ट छैन। अब यो नेगोसिएबल इन्स्ट्रुमेन्टको विरुद्धमा गयो भने चाहिँ तपाईँको 5 वर्षभित्रमा मुद्दा हाल्यो भने हालिहाल्यो, घटना भएको कारणले, हालेन भने लाग्दैन। यो पनि अब सरकारवादी नै मुद्दा हुन्छ, व्यक्तिवादी पनि हुन्छ, दोहोरो मारमा पर्छौँ क्या हामी, सरकारवादी पनि हुन्छ, व्यक्तिवादी पनि हुन्छ। जस्तो अब चेक अनादर, चेक बाउन्सको मुद्दाहरू छ भने अब त्यो लेनदेनको पनि मुद्दामा जान्छ, अनि ब्याङ्किङ कसुरमा पनि जान्छ के। अब ब्याङ्किङ कसुरमा गयो भने त्यो के मुद्दा भयो त भन्दा ब्याङ्किङ कसुरमा जाने बित्तिकै सरकारवादी मुद्दा भइहाल्यो। लेनदेनमा भयो भने त्यो देवानी मुद्दा हुन्छ, जिल्ला अदालतमा चल्छ। त्यो भएर कस्तो नेचर छ, कुन किसिमको कारोबार भएको छ भन्ने कुराले चाहिँ त्यसको के गर्छ त भन्दा डिटरमाइन गर्छ। अनि हामीले नोटरी पब्लिक भन्छौँ साथीहरू। यो नोटरी पब्लिक भनेको चाहिँ कुनै पनि डकुमेन्टलाई लिगल्ली प्रमाणित गर्ने व्यक्ति वा संस्थालाई हामी के भन्छौँ त भन्दाखेरि, व्यक्ति वा संस्थालाई हामी के भन्छौँ त भन्दा नोटरी पब्लिक भन्छौँ है। याद गर्नु सबैजनाले। अब यो नोटरी पब्लिक भनेको ज्यादातर वकिलहरू नै हुनुहुन्छ, हाम्रा वकिल साहबहरू यसमा भएको हामी देख्छौँ ज्यादातर है। अनि दोस्रो के हुन्छ यसमा, दोस्रो भन्दाखेरि यसको महत्त्वपूर्ण कुरो उहाँहरूले प्रमाणित गरिसकेपछि नि त्यसले कानुनी ग्राह्यता प्राप्त गर्छ के। अब यसमा तपाईँहरूका सर्टिफिकेटहरू सकल बमोजिम नक्कल ठिक छ भनेर लेखिदिने होइन सर्टिफिकेटहरू, त्यसपछि तपाईँहरूको इङ्ग्लिस ट्रान्सलेसन, नेपाली मिडियमको नेपालीमा लेखिएको नागरिकतालाई चाहिँ तपाईँको इङ्ग्लिसमा बनाउने, यो चिज पनि तपाईँको उसैले गर्छ, नोटरीबाटै हुन्छ। बुझ्दै जानु है। अरू के के हुन्छ सर यसमा भन्नुहोला। अरू नोटरी पब्लिकले गर्ने अन्य कामहरूमा तपाईँको चाहिँ एटेस्टेड गर्ने कागजपत्रहरूको कुराहरू होइन, अनि कुनै त्यस्ता नेगोसिएबल इन्स्ट्रुमेन्ट छन् जस्तो चेक बाउन्स भयो, 3 पल्टसम्म चेक बाउन्स भयो भने अब मुद्दाको लागि जानलाई तपाईँले नोटरीलाई त्यो बाउन्सको चाहिँ प्रमाणित गरिदिनु भयो भने त्यसले पनि तपाईँको के गर्छ त भन्दा कानुनी ग्राह्यता प्राप्त गर्छ त्यसले पनि। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा नोटरी पब्लिक एउटा अफिसियल व्यक्ति वा संस्था हो जसले हरेक डकुमेन्टहरूलाई चाहिँ कानुनी मान्यता प्राप्त गर्नको लागि चाहिँ प्रमाणित गर्ने काम गर्दो रहेछ। यसको लागि उसले चाहिँ शुल्क भने चाहिँ लिन्छ, शुल्क लिन्छ। अब भोलि सरकारलाई चित्त बुझेन भने हटाइदिन पनि सक्छ, लाइसेन्स लिनुपर्छ कि यसको लागि लाइसेन्स लिनुपर्छ। हामीले नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ ज्यादातर तपाईँको चाहिँ वकिल साहबहरूलाई नै देख्छौँ हामी, कालो कोटधारीहरू नै यसमा बढी भएको नेपालको कन्टेक्समा हामी हेर्छौँ। यस्तो हुन्छ। अब यहाँ प्रमाण सम्बन्धी भन्छौँ हामी साथीहरू, प्रमाण के हो त, कसरी प्रमाण चाहिँ पेस गर्न सकिन्छ भन्ने विषयमा पनि यसमा चाहिँ एउटा छुट्टै किसिमको व्यवस्था गरेको हुन्छ है। अब त्यो व्यवस्था कस्तो हुन्छ, त्यो व्यवस्थाले के के कुराहरूलाई चाहिँ समेट्छ अनि कुन अवस्थामा चाहिँ तपाईँले पेस गरेका नेगोसिएबल इन्स्ट्रुमेन्टहरू चाहिँ कानुन बमोजिम भ्यालिड हुन्, कुन अवस्थामा भ्यालिड होइनन् भन्ने कुराहरू आउँछ के। Holder and holder in due कोर्सको difference maybe ask sir भन्नुभयो। अब त्यो होल्डर भनेको चाहिँ भाइ जसलाई फर्स्ट ह्यान्ड दियो त्यो होल्डर हो होइन। अनि त्यो होल्डरले पनि तपाईँको चाहिँ अब बियरर चेक छ भने अथवा इन्डोर्स गरेर तपाईँ चाहिँ होल्डर चाहिँ तपाईँको कस्तो हो त भन्दा मानौँ अख्तियार प्राप्त व्यक्ति होल्डर छ सबिन होइन, जस्तो मैले तपाईँलाई सबिन छेत्री भनेर चेक दिएँ, तपाईँ होल्डर भयो। अब तपाईँले त्यो चेक चाहिँ चन्दन चौरासियालाई दिनुभयो भने नि ऊ चाहिँ होल्डर इन ड्यू हुनसक्छ, ड्यू कोर्स सबिन बुझ्यो नि, उहाँ हुनसक्छ। अनि त्यसमा कस्तो खालको छ भन्ने कुराले चाहिँ यसलाई डिटरमाइन गर्छ के। कागजपत्र रुजु भन्दा पनि प्रमाणित, रुजु भनेको चाहिँ चन्दन कानुनी भाषामा चेक गर्नुलाई रुजु भन्छ। नोटरीले चाहिँ प्रमाणितै गर्छ क्या चन्दन, प्रमाणित। उसले चाहिँ यो सकल बमोजिम नक्कल ठिक छ, यो चिज हो, यो मान्यतामा छ भनेर चाहिँ उसले त्यहाँ लेखिदिएको हुन्छ क्या चन्दन। त्यो भएर रुजु भन्दा पनि प्रमाणितै भन्नुपर्छ हामीले, प्रमाणित। ऊ चाहिँ अफिसियल हो कि अख्तियार प्राप्त हो, त्यहाँ चाहिँ प्रुफै हुन्छ क्या चन्दन। मतलब तपाईँलाई मानौँ तपाईँको कुनै सर्टिफिकेट नोटरीले प्रमाणित गरिदियो भने अब त्यो तपाईँको चाहिँ एकदम के बुझ्नुहोस् भने त्यसले कानुनी मान्यता पूर्ण रूपमा प्राप्त गर्छ क्या, त्यसले कानुनी मान्यता पूर्ण रूपमा प्राप्त गर्छ। त्यस्तो त ईश्वर आउँदैन मलाई, हेर्नुपर्छ, त्यो खोज्नुपर्छ, त्यस्तो तिथिमितिमा म एकदम विक छु, मेरो आफ्नै थाहा हुँदैन, एकदम एकदम विक छु है, हाँसो नभन्नु होला। तिथिमिति मेरो एकदम विक पार्ट हो, विक। सबैको तिथिमितिहरू ठ्याक्कै त आउँदैन, हेर्नुपर्छ। अब त्यो कहिले कुन कस्तोमा बनाउँछ। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर कहिलेदेखि लागू गर्यो? अब यसमा मलाई के चाहिँ थाहा छ भने हामीसँग अप्पर र लोयर लेभलका ब्याजदर करिडोर हुन्छन् होइन। अप्पर लेयर ब्याङ्क दर भन्छौँ हामी, लोयरलाई चाहिँ डिपोजिट कलेक्सन रेट भन्छौँ हामी। यस्तो हुन्छ हाम्रो सिस्टम चाहिँ है। आकृति भनिदिनु त कहिले हो? एनआरबीले ब्याजदर करिडोर कहिलेदेखि सञ्चालनमा ल्याएको? कतिपय क्वेसन्सहरू कुन प्याटर्नका हुन्छन् भन्ने कुरो ठ्याक्कै थाहा नभइदिने क्या ईश्वर। अनि मैले गिभअप गरेँ क्या, गिभअप गरेँ। अब यसको पार्टै थाहा हुँदैन। अब म स्योर नभएर हो, यो हाम्रो मोनिटरी पोलिसी नीतिबाट आएको हो, त्यो हेर्नुपर्छ। म स्योर नभएर चन्दन है त, खोजिहालिन्छ, भेटिहालिन्छ। यसमा कुनै ऊ तपाईँले जारी गर्नुपर्ने कुरै छैन क्या यसमा। तपाईँको यसलाई हेऱ्यो भने यहाँनिर गुगलले तानिदिइहाल्छ नि। अहिले त हामीसँग छ नि त खोज्ने टुलहरू। ब्याजदर करिडोर के हो भन्नेसम्म चाहिँ भेट्यो। अब यिनीहरूले कहिले ल्यायो त ब्याजदर करिडोर? यो चाहिँ कुन मौद्रिक नीतिबाट आयो त भनेर हेर्नु पर्यो। यो पनि होइन, यसमा पनि छैन। ब्याजदर करिडोर सम्बन्धी निर्देशिका 2076 छ। Interest rate corridor 2074 भनेपछि 74मै होला। अल्पकालीन ब्याज दरमा आउने उतार चढाव न्यूनीकरण गर्दै ब्याज दर स्थायित्व कायम गर्ने र मौद्रिक व्यवस्थापनलाई आधुनिक गर्ने उद्देश्यले आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिमा ब्याज दर करिडोर, यो अप्सन थियो कि थिएन? 73-74 थियो कि थिएन? ल भन्नु। 73-74 थियो भने यही होला। थियो, यो अप्सन थियो। 72, 74, 73, 73 यही होला। 2073-74, 2073-74। आकृति यहाँ देखिसकेँ मैले, भेटाइसकेँ। ओके ल है त, हेर्नुभयो नि चन्दन, तपाईँले भनेको होइन 73। 2073 कति रे? मङ्सिर 73-74 भनेपछि 73मै हो। मौद्रिक नीति भनेको त मङ्सिरमा हुँदैन, मौद्रिक नीति त साउनबाट आउँछ। हेर्नु 2073 8/29, 73-74 भनेपछि श्रावण 1मा मौद्रिक नीति आउने दिन हो, साउन 1मा। तर आर्थिक वर्ष 73-74 होइन नि त, साउन आयो भने चाहिँ तपाईँको 74-75 भन्छौँ हामी, त्यसलाई चाहिँ फेरि 74-75 भन्छौँ। मौद्रिक नीति चाहिँ आउने भनेको साउन पछि हो। मौद्रिक नीति आउने हिसाबले यो ठिक छ, हेर्नु है त, यो ठिक छ। मौद्रिक नीति आउने हिसाबले यो त होइन, 2074 कार्तिक 29 होइन, 2074 साउन 1 यो हुनसक्छ, श्रावण 1 है, बुझ्नुभयो नि? 2074 श्रावण 1 त्यो हुनसक्छ, 2074 साउन 1। ओके, यी छ त 2074 जारी गरिएको छ भनेपछि त यहाँ त 2073 4/23मा स्वीकृत भई कार्यान्वयनमा रहेको छ। कति मजाले लेखिदिएको छ हेर्नु न यहाँ, यहाँ हेर्नु न, 2073 4/23मा यो अप्सन थियो कि थिएन? खासमा सही अप्सन चाहिँ यो 2073 4/23 यो उत्तर हुनु पर्यो। यहीँ छ नि त 2073 4/23 8/29। सबिन यहीँ लेखिरहेछ होला भन्ने कुरै रहेन के यसमा। सबिन यहाँ हेर्नु न, उक्त व्यवस्थालाई क्रमशः लागू गर्ने क्रममा 2 हप्ता अवधिको निक्षेप सङ्कलन तथा रिपो उपकरण जारी गर्ने सम्बन्धी कार्यविधि 2073 श्रीमान गभर्नरज्यूबाट मिति 2073 4/23मा स्वीकृत भई कार्यान्वयनमा रहेको छ भन्यो। भनेपछि इन्ट्रेस्ट रेट करिडोरको पहिलो कामै 2073 4/23मा भएको रहेछ, किनकि मौद्रिक नीति चाहिँ तपाईँको साउनमा आउँछ के। सबिन यहाँ छँदै नै छ, हेर्नु न, लेखेर दिएको छ बकाइदा, बुझ्यो नि सबले, यसरी लेखेर दिएको छ। त्यो बेलाको चाहिँ तल्लो र माथिल्लो करिडोर यहाँ रहेछ। माथिल्लो करिडोर स्थायी तरलता सुविधा दर 7, ब्याज दरको करिडोर माथिल्लो सीमामा स्थायी, यो ब्याङ्क दर बराबर हुन्छ। 2 हप्ता अवधिको रिपो दर नीतिगत दरको रूपमा 5% 2 हप्ता राखेको रहेछ। ब्याज दर करिडोरको तल्लो भनेको डिपोजिट, त्यो पनि 2 हप्ता डिपोजिट सङ्कलन, ठिकै छ त। यो एसएलएफ भनेको चाहिँ जहिले पनि स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटी भन्छ ल इङ्ग्लिसमा, एसएलएफ। एसएलएफ चाहिँ तपाईँको 7% भनेको यो ब्याङ्क दर हो, ब्याङ्क दर जति हुन्छ त्यति नै हुन्छ। यो नीतिगत दर भनेको चाहिँ पोलिसी रेट हो है, अनि यो चाहिँ डिपोजिट कलेक्सन रेट हो। ल यहाँ छ। अब त्यो क्वेसन कुन तरिकाले सोधेको थियो भन्ने कुराले डिटरमाइन गर्यो है, क्वेसन कुन तरिकाले सोधेको छु। 2073 4/23 हुनुपर्छ पहिलो अप्सन, बुझ्यो नि, पहिलो अप्सन चाहिँ त्यति हुनुपर्छ। स्पेसल ड्रइङ राइट्सलाई हामी एसडिआर भन्छौँ आकृति। त्यो भनेको चाहिँ आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डले जारी गरेको मुद्रा हो, त्यो हाम्रो विदेशी मुद्राकै सूचीमा पर्छ। रिपो भनेको चाहिँ रिपर्चेज भन्छ, यो चाहिँ मोनिटरी पोलिसीका टुल्स हुन् प्रज्ञा। अब अस्ति ब्याङ्किङ क्लास लिनुभएको यो बुझिहाल्नुहुन्थ्यो। मोनिटरी पोलिसीका विभिन्न इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्यसमध्येको एउटा इन्स्ट्रुमेन्ट ओपन मार्केट अपरेसन भन्ने हो, ओएमओ।
त्यो भित्र चारवटा हुन्छ, outright purchase, outright sales, repo र रिभर्स रिपो। सबिन त्यही मान्नु पऱ्यो। हेर्नु न, अहिले हामीले हेऱ्यौँ त, देख्नुभयो होइन, आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिबाट आएको रहेछ। 2074 साउन 23 गते पहिलोचोटि हाम्रो चाहिँ ब्याजदर करिडोरको रूपमा तपाईँको चाहिँ दुईटा प्रयोग गरियो। एउटा के त भन्दा 2 हप्ताको लागि रिपो, अनि अर्को 2 हप्ताको लागि तपाईँको चाहिँ के त भन्दा रिभर्स रिपो। अनि माथिल्लो करिडोरको रूपमा चाहिँ हामी एसएलएफ स्ट्यान्डिङ लिक्विडिटी फ्यासिलिटीको चाहिँ प्रयोग गर्यो। बुझ्यो नि सबले? ओके, सो त्यस्तो हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन है त, अन्यथा लिनु भएन। अनि यहाँ तपाईँहरूले चाहिँ यो रेखाङ्कित चेक छ, यो चाहिँ अलिकति राम्रो ध्यान दिएर हेर्नु होला। हेर्नु न, साधारण रेखाङ्कित, विशेष रेखाङ्कित, निष्कासन पछिको रेखाङ्कित है, यसरी आउँछ क्या। यसमा विविध किसिमको हुन्छ होइन। अनि तपाईँको चाहिँ अन्य रेखाङ्कितमा पनि हामीले यसलाई हेरिरहेको हुन्छौँ। अन्य लेखाङ्कित जस्तो कस्तो त भन्दाखेरि एकाउन्ट पे मात्रै भनेर गर्ने रेखाङ्कित होइन, एक पत्ताभन्दा बढी विशेष रेखाङ्कन भएको रेखाङ्कित। अनि यसको पनि हामीले रीतपूर्वकको भुक्तानी कसरी गर्छौँ भन्ने हो। यो क्रस चेक चाहिँ हजुरहरूलाई ब्याङ्कसँग पनि जोडेर सोध्छ क्या। केस स्टडीबाट त आउँदैन भाइ, ब्याङ्कमा त्यस्तो क्वेसनै आउँदैन। पोस्टमा सोधेको छ, यसमा ब्याङ्कमा त त्यस्तो खालको क्वेसन आउँदैन भाइ। पठाउनु त एउटा कस्तो सोधेको रहेछ पठाउनु त, कस्तो उसमा चाहिँ सोधेको रहेछ पठाउनु न, त्यो पनि हेरौँ हामी होइन। मैले हेरौँ न एकचोटि कस्तो छ भन्नेमा। ल हेर्नु त, यहाँ क्रस चेकको एकदम एकदम इम्पोर्टेन्ट छ है यो। General cross, special cross, crossing after use, payment of cross cheque, payment of cheque bearing, payment of cheque cross specially more than once, payment in due है कोर्स अफ क्रस चेक। हेर्नु त, payment of cross cheque out of due course, cheque bearing not negotiable भन्छ। यो एउटा इम्पोर्टेन्ट छ पार्ट यसको होइन। त्यसपछि अर्को पार्ट यहाँ छ हजुरहरूको, यो what are the provision for notice of dishonour, कस्तो अवस्थामा चाहिँ हामीले डिसअनरको नोटिसहरू चाहिँ जारी गर्न सक्छौँ भन्ने छ होइन। अब यो प्राय क्वेसन सोध्दैन यहाँबाट, प्राय जसो सोध्ने एक्ट नै होइन यो, तर पनि अब राखिदिएको हुनाले अब हामीले पढ्नु पऱ्यो। हेर्नु त, what are the capacity and liabilities of parties involve in negotiable, कसको कस्तो दायित्व हुन्छ भन्दा यो अब हामीले सुरुमा माथि पनि लेखेको छौँ। हामी सोधेको छ कि भन्न खोज्छ, सोध्दैन भाइ, हाम्रोमा त सोध्दैन, सोध्दैन। यो तपाईँलाई नम्बर वान त के बुझ्नु भने केस स्टडी टाइपको क्वेसनै आउँदैन सबिन है, छैटौँ तहसम्म, सातौँ पनि आउँदैन। हाम्रोमा आउँछ भाइ, यो 9 10औँ तहमा तपाईँको चाहिँ आउँछ, तर त्यो पनि केस नभनेर प्रब्लम सल्युसनवाला आउँछ क्या सबिन। अनि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अधिकृतमा चाहिँ अहिलेको पुरानो सिलेबसमा 20 नम्बरको प्रब्लम सल्युसन छ, 20 नम्बरको चाहिँ तपाईँको स्ट्राटेजिक प्लान बनाउने छ सबिन, 20 नम्बर गोटाएको छन् त केस स्टडी टाइपको, नभए आउँदैन भाइ। यहाँबाट आउने यस्तै हो, क्रस चेक सम्बन्धी कस्तो व्यवहार छ, प्रोमिसरी नोट्स भनेको के हो है, अनि हाम्रो नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको के हो, इन्डोर्समेन्ट दरपिट भनेको के हो, यस्तै यस्तै खालको आउँछ क्या भाइ क्वेसनहरू। अनि यसमा प्रोभिजन के छ, लाइबिलिटी कस्तो छ, नोटरी पब्लिक सम्बन्धी कस्तो व्यवस्था गरेको छ, यस्तै क्वेसन आउँछ। त्यही भएर मैले यहाँ 4-5वटा क्वेसन राखिदिएको छु नि सबिन। त्यो क्वेसन राख्नुको पछाडिको रिजन के हो त भन्दा यही तपाईँहरूले करिब करिब एक्ट लमसम एक्ट नै यही हो कि, यो एक्टबाटै राखेको हो यो। फेरि कुनै बेला आएको क्वेसनहरू हालेको होइन है, मैले कहिले त्यसो गर्दिनँ। मैले आजसम्म नोटहरू बनाउँदा कहिल्यै पनि यति सालमा सोधेको भनेर ब्राकेटमा लेखेको देख्नु भएको छैन नि त, हो कि होइन? हो त्यही हो डिसअनर, कस्तो अवस्थामा डिसअनर हुन्छ भनेको। आजसम्म तपाईँहरूले कहिले कहिले मैले नोटहरू बनाउँदा, क्लासमा पढाउँदा, क्वेसन टिपाउँदा जहिले पनि म सिलेबसबाट ओपन क्वेसन टिपाउँछु कि आकृति, जहिले पनि है। सबै अब त्यो त्यसरी गर्दाखेरि प्रायः सबै मिलिदिन्छ। त्यसरी गर्दा अब कुनै पार्टिकुलर इयरमा यसरी सोधो यो भनेर चाहिँ त्यसरी मैले पढाउँदै पढाउँदिनँ केहीमा पनि, चाहे त्यो एक्ट होस् या अर्को। अब एक्ट त हाम्रो स्पेसिफिक भएर पढ्नुपर्छ। हेर्नु, एकमा त म चाहेर पनि बुल्केर पनि अगाडि बढ्न सक्दिनँ साथीहरू। एक्ट साह्रै स्पेसिफिक, एउटा पनि हेर्नु त यहाँ डिस्प्ले गराउनुको मेन रिजनै यसको के हो त भन्दा यहाँ भएका प्रोभिजन मात्रै हामीले गर्ने हो क्या, बाहिरको कुराहरू के पनि यहाँ राख्न पाउँदैनौँ। ल साथीहरू नआत्तिनु होला, मैले ब्याङ्किङ कसुर एन्ड सजाय ऐन एउटा छुट्टै नेपाली इङ्ग्लिसमा र यो नेगोसिएबल ऐन छुट्टै नेपाली इङ्ग्लिसमा अहिले 1 घन्टासम्ममा रिभाइज यसलाई गरेर छुट्टा छुट्टै हालिदिन्छु। भोलि हाम्रो फिजिकलमा भौतिकमा चाहिँ हामी विदेशी विनिमयको पढ्छौँ है त, विदेशी विनिमयको सबजनाले याद गर्नुहोला, भोलि हामी त्यो पढ्छौँ। त्यो चाहिँ यही पुरानो भनेको थिएँ आकृति, अब यसलाई नयाँ गर्नुपर्ने भयो। यहाँ अलिक सुधारिदिउँ कि भन्ने सोचेँ कि यो एक्टको पनि आकृति अब्जेक्टिभ्स र प्रोभिजन हालिदिनु पर्यो यो एक्टको पनि, अनि कमी कमजोरी र सुधार गर्ने उपाय हालिदिनु पर्यो क्या आकृति। त्यति थप्नलाई मैले 1 घन्टाको समय मागेँ। ओके है त, ल दुइटै Sabin, always both Sabin, always both. नि इङ्ग्लिसलाई म निराश बनाउँदै बनाउँदिनँ नि, भविष्यको ब्याङ्करहरू सबै अहिले इङ्ग्लिस मिडियममै पढेर आउने हुन्छन्, त्यो भएर सेममै हुन्छ भाइ, नेपाली इङ्ग्लिस एउटैमा हुन्छ, एउटैमा। जब एक्सपिरियन्स 2 वर्ष के भन्यो बुझिनँ त। प्रवेश 9-10 लेभलमा फाइट गर्न त सर गभर्मेन्ट ब्याङ्किङमा एक्सपिरियन्स 2 वर्षले त पुग्दैन भाइ, 5 वर्ष फर्स्ट डिभिजन पास गर्नु पर्यो, मास्टर डिग्री प्रवेश, अनि 5। म पनि त्यही प्रावधानमा एकै वर्षमा सातौँ भएको हो नि प्रवेश, छैटौँ तह भएको 1 वर्ष भएको थियो मेरो, अनि फर्स्ट डिभिजनमा आएको थियो प्रवेश, अनि 1 वर्षको वर्किङ एक्सपिरियन्समा आएको थियो नेपाल ब्याङ्कले, अनि मैले ओपन नाम निकालेको क्या, सातौँ पनि, छैटौँ पनि ओपन निकालेको हो, सातौँ पनि ओपन, त्यही भएर छिट्टो फास्ट ग्रो भयो प्रवेश पोखरेल। त्यो चाहिँ ठ्याक्कै कहिलेकाहीँ भ्याकेन्सीको मिलिदिन्छ क्या, त्यस्तो हुन्छ। आरपी पटेल वाउ कति राम्रो हुन्छ हुन्छ, बाँकी म सहयोग गर्छु है त। ल ल साथीहरू छुट्टीमा है त, अब छुट्टीमा आजलाई, बाँकी भोलि। गुड नाइट सबैजनालाई, नमस्ते है त।